वेल दर्शकबिन, फाइनली हाम्रो प्रतीक्षाको घडी चाहिँ अब समाप्त भएको छ। किनभने हाम्रो नेपाली महिला फुटबल टिमले थाइल्यान्डसँग दुई मैत्रीपूर्ण खेल खेल्ने तालिका रहँदा हाम्रो नेपाली महिला फुटबल टिमले एक खेल भने खेलिसकेको छ, जुन खेल हामीले लाइभ हेर्न सकेनौँ। यो खेल भने क्लोज डोरमा रहेको कारणले गर्दाखेरि हामीले हाम्रो नेपाली महिला फुटबल टिमको खेल हेर्न पाएनौँ। यो केवल समाचारमा मात्रै हामीले हेर्न र सुन्न पायौँ कि हाम्रो नेपाली चेलीहरूले थाइल्यान्ड विरुद्धको खेलमा 1-0ले पराजित भोगेको छ, यानि कि थाइल्यान्डसँग 1-0ले हारेको छ, हार बेहोरेको छ भन्ने कुरा सुन्न पायौँ। दर्शकबिन, अब चाहिँ हामीले जुन थाइल्यान्डसँगको अन्तिम खेल भने लाइभ हेर्न पाउनेछौँ, त्यो पनि युट्युब र फेसबुक दुवै माध्यमबाट। वेल दर्शकबिन, आज म तपाईँहरूलाई सिकाउनेछु हाम्रो नेपाली महिला फुटबल टिमले खेल्ने लाइभ चाहिँ हामीले युट्युबबाट र फेसबुकबाट कसरी हेर्ने भनेर। त्योभन्दा अगाडि हाम्रो नेपाली महिला टिमले भोलि खेल्न गइरहेको अन्तिम खेल जुन थाइल्यान्डसँग खेलको लागि हामी सबैले मिलेर अग्रिम रूपमा शुभकामना दिउँ भन्दै साथीहरू, अब लागौँ हाम्रो नेपाली चेलीहरूले खेल्ने लाइभ खेल चाहिँ कसरी हामीले हेर्न सक्छौँ भन्ने जानकारीतिर है त। साथीहरू, अब तपाईँहरू यसको लागि आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। सर्वप्रथम हामी सिक्नेछौँ अब फेसबुकबाट यो महिला चेलीहरूको म्याच चाहिँ कसरी हेर्न सकिन्छ भन्ने विषयमा है त। जसको लागि तपाईँहरूले चाहिँ आफ्नो फेसबुकलाई चाहिँ क्लिक गर्नुहोला। फेसबुकलाई यसरी क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर सर्च बक्समा गएर तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ थाई वुमन्स भनेर है त। तपाईँहरूले चाहिँ यहाँनिर यसरी लेख्नुहोस् थाई वुमन्स भनेर। थाई मैले लेख्ने बित्तिकै आइसकेको छ थाई वुमन्स फुटबल भनेर तपाईँले चाहिँ सर्च गर्नुहोला। यहाँनिर सर्च गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो 100K followers भएको, यो चाहिँ जुन थाइल्यान्डको अफिसियली फेसबुक पेज रहेको छ, जुन यो फेसबुक पेजबाट चाहिँ सजिलैसँग हामीले हाम्रो नेपाली चेलीहरूको फुटबल म्याच चाहिँ हेर्न सकिन्छ। किनभने अफिसियली रूपमै थाइल्यान्डको फेसबुक पेजबाट यहाँनिर दिइसकेको छ वुमन्स इन्टरनेसनल म्याच लाइभको चाहिँ यो जुन 2 तारिक 2025 भनेर यहाँबाट तपाईँले चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ। साथीहरू, यो चाहिँ हामीले मात्रै प्रचार गरेको छैनौँ, थाइल्यान्डले पनि अफिसियली फिफा विन्डोमा रहेको म्याच भएको कारणले गर्दा चाहिँ यहाँनिर सबै प्रचार चाहिँ गरिरहेको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू है त। अब यहाँबाट चाहिँ तपाईँले चाहिँ लाइभ मजाले यो फेसबुक पेजबाट चाहिँ हेर्न सक्नुहुन्छ, यदि फेसबुक पेजबाट हेर्न चाहनुहुन्छ भने। दर्शकबिन, अब हामीले सिक्नेछौँ कि युट्युब च्यानलबाट चाहिँ कसरी हामीले लाइभ हेर्न सक्छौँ त हाम्रो जुन नेपाली चेलीहरूको फुटबल चाहिँ भनेर। वेल, त्यसको लागि तपाईँले चाहिँ सिम्पली आफ्नो युट्युबलाई क्लिक गर्नुहोला। युट्युबलाई क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर एउटा सर्च बक्स पाउनुहुन्छ, यहाँनिर तपाईँले चाहिँ सर्च गर्नुहोला। यहाँनिर तपाईँले चाहिँ सर्च गर्नुपर्ने हुन्छ च्याङसुक अफिसियल लाइभ भनेर तपाईँले चाहिँ सर्च गर्नुहोला है। जस्तै कि CH होइन NGSUEK त्यसपछि अफिसियल भनेर तपाईँले चाहिँ सिम्पली यहाँनिर सर्च गरिदिनु होला लाइभ भनेर। यसरी तपाईँले सर्च गर्ने बित्तिकै यो तपाईँको चाहिँ क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गर्ने बित्तिकै अब तपाईँको चाहिँ यहाँनिर अफिसियल युएसको पेज चाहिँ कहाँ छ तपाईँले चाहिँ हेर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यो च्याङसुक अफिसियल भनेर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। जस्ट तपाईँले चाहिँ यसलाई क्लिक गर्नुहोला है साथीहरू। यसलाई क्लिक गर्ने बित्तिकै अब तपाईँको अपकमिङ म्याच यहाँ तपाईँले देख्न सक्नुहुन्छ, सिधै डाइरेक्ट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर अपकमिङ म्याच लाइभ स्ट्रिमिङको लागि अलरेडी दिइसकेको छ। यदि तपाईँले चाहिँ नोटिफाई मी भनेर गर्नुभएको छैन भने यसलाई तपाईँले नोटिफाई मी गरिदिनुहोस्। यसलाई तपाईँले नोटिफाई मी गर्ने बित्तिकै अब जस्तो कि मैले अन गरेको छु, यसलाई अन गर्ने बित्तिकै अब तपाईँको यो खेल सुरु हुने बित्तिकै तपाईँको चाहिँ नोटिफिकेसन आइहाल्नेछ। यो चाहिँ अपकमिङ म्याच रहेको छ नेपाल भर्सेस थाइल्यान्डको भनेर अलरेडी यो च्यानलले दिइसकेको छ। यो चाहिँ अफिसियली च्यानल हो जुन चाहिँ 1.1 मिलियन रहेको छ। यसले चाहिँ 100% दिनेछ जुन हाम्रो नेपाली चेलीहरूको खेल 2 तारिक यानि कि भोलि हुने खेल चाहिँ यहाँबाट सजिलैसँग हामीले चाहिँ हेर्न सक्नेछौँ। अब तपाईँले यहाँनिर लाइभमा हेर्नुभयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न किसिमका यहाँ जति पनि फुटबल म्याचहरू भएको छ यो सबै च्यानलले चाहिँ लाइभ म्याच दिने गर्दछ, जसको कारणले गर्दा चाहिँ हाम्रो नेपाली चेलीहरूको सजिलैसँग यो च्यानलबाट लाइभ हेर्न सकिन्छ। वेल दर्शकबिन, अब तपाईँहरूलाई आशा छ पक्कै पनि यो कुराले चाहिँ लाइभ सजिलैसँग हेर्न सक्नुहुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु भन्दै दर्शकवृन्द पुनः एकपटक हाम्रो नेपाली चेलीहरूलाई चाहिँ हामी सबै मिलेर यो जुन थाइल्यान्डसँग खेलको लागि अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।